कुलमान घिसिङ जस्तो मान्छेहरूले हार्नुमा उहाँ महाशयहरूको पनि ठुलो हात छ। अनि श्रम संस्कृति पार्टीबाट पनि राम्रो मान्छेहरू चाहिँ चुनिएर आउनमा वञ्चित हुनुमा चाहिँ उहाँहरूको ठुलो हात छ है। उहाँहरू चाहिँ भ्रमको खेती गर्नेमा एक नम्बरमा पर्नुहुन्छ। उहाँ जो महाशयहरू हुनुहुन्छ उहाँहरू चाहिँ भ्रमको खेती गर्नेमा एक नम्बरको हुनुहुन्छ है। अहिले कार्की प्रतिवेदनले चाहिँ उहाँहरू चाहिँ जेनजी आन्दोलनमा चाहिँ भ्रमात्मक समाचारहरू गरेर मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्ने उहाँ महाशयहरूको चाहिँ अनुहार निकालिएको छ होइन। अनि त्यति मात्र होइन कि उहाँ मान्छेहरूले चाहिँ छ नि चुनावको बेला पनि मान्छेको दिमागलाई डाइभर्ट गर्ने काम चाहिँ एकदम राम्रोसँग खेल्नु भएको थियो क्या है। अनि उहाँहरू जस्तोले गर्दाखेरि राम्रो मान्छेहरू चाहिँ चुनावमा हार्नु भएको छ है। उहाँ जस्तो महापत्रकार युट्युबेहरूले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ यसपालिको चुनावबाट चाहिँ सक्षम मान्छेहरू चाहिँ गुमेका छन्। अनि यिनीहरूले चाहिँ जेनजी आन्दोलनमा चाहिँ मान्छेलाई चाहिँ बढी झन् आक्रोशित हुने खालको अभिव्यक्ति बढिदिएका छन् क्या है। यस्ता यस्ता मान्छेहरूले गर्दा पनि धेरै मान्छेको ज्यान गएको हो क्या है। यो टङ्क दाहाल भन्ने मान्छे अमेरिकामा बसेर चाहिँ धेरै मान्छेलाई उफार्ने, मान्छेको मन म्यानिपुलेट गर्ने खालको काम गर्छ एक नम्बरको है। कहिले निर्मला पन्तको हत्याराको मैले पत्ता लागिसकेँ भन्छ होइन। अनि त्यसपछि के अरे यो जेनजी आन्दोलनको नि विभिन्न मुभमेन्टको भिडियोहरू हाल्दै यस्तो उस्तो भनेर चाहिँ मान्छेहरूलाई चाहिँ अझ मान्छेको डाइभर्ट गरेर राजसभामा भोट माग्ने मान्छे है यो मान्छे। अनि यो भाग्य न्यौपानेको त के कुरा गर्नु, संसद भवनभित्र चाहिँ 32 जनाको लास भेटियो भनेर चाहिँ त्यस्तो अभिव्यक्ति दिएर मान्छेलाई चाहिँ अझ झन् आन्दोलनमा चाहिँ जागरुक हुनलाई चाहिँ अझ आगो बाल्नको लागि सहयोग गर्ने हो। अनि यो दमक टावर जलाउनको लागि पनि मान्छेलाई आक्रमण बनाउने यो भाग्य न्यौपाने र यो अर्को सागर ढकाल समथिङ के हो यसको नाम, यो पनि त्यस्तै हो होइन। यो मान्छे चाहिँ अस्ति जेनजी आन्दोलनमा चाहिँ विवादमा आइसक्यो, भागिसकेको थियो क्या। फेरि मान्छे भागेपछि भागेको थियो अनि घन्टीले जितेपछि यो यहाँ आएको हो होइन। अब यो हिमेश पन्तको त के कुरा गर्नु, यो मान्छे चाहिँ दोस्रो महेश बस्नेत हो है, यो दोस्रो महेश बस्नेत हो। यसको कुरा सुन्यो भने यताको रौँ तातेर के गर्नु उम्लेर आउँछ क्या है। त्यसैले यिनीहरू मध्येमा यिनीहरू छ नि, यो अहिले अनुहार देखेका धेरै मान्छेको अनुहार छुटेको छ। घन्टीका धेरै संसदहरूको अनुहार पनि यहाँ आउनु पर्थ्यो, त्यो मान्छेहरूको अनुहार यहाँ आएको छैन होइन। यस्ता धेरै कलाकारहरू छन्, ती कलाकारको नाम पनि छुटेको छ होइन। यदि अहिले यिनीहरूले यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिताइकन अरू पार्टी हर्क साम्पाङ, कुलमान घिसिङ जस्तो मान्छे अनि पुराना दलका कोही मान्छे आएका भए यिनीहरू नि नक्कु कारागारमा फेरि रवि लामिछाने बन्ने ठाउँमा यिनीहरू पुग्थे क्या। यिनीहरूले गरेको काम त्यस्तै थियो। यिनीहरूले घन्टीलाई त्यही भएर पनि एकदम जिताउन लागि परेको। अनि ठाउँ ठाउँमा गएर चाहिँ घन्टीलाई भोट हाल्नु कलाकार जान्छ, घन्टीलाई भोट हाल भन्छ, युट्युबै जान्छ, के अरे घन्टीलाई भोट हाल भन्छ, पत्रकार जान्छ, के अरे घन्टीलाई भोट हाल्छ भनेर मान्छेको मनै डाइभर्ट गरेर यस्ता यस्ता पत्रकार, यस्ता यस्ता युट्युबे, यस्ता यस्ता कलाकारहरूले गर्दाखेरि चाहिँ सक्षम मान्छे है, सक्षम एकदम इमान्दार है काम गरेको मान्छेहरू चाहिँ यसपालि संसद चुनावमा चाहिँ हारेका छन्। त्यसैले कुलमान घिसिङ जस्तो मान्छे हामीले गुमाउनु पर्यो होइन, गुमाउनु पर्यो। हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि राम्रो राम्रो मान्छे आउने थिए, तिनीहरू पनि वञ्चित भए। अनि यता उज्यालो पार्टी नेपालबाट पनि ठाउँ ठाउँमा एकदम राम्रो शिक्षित पढे लेखेको ठाउँ ठाउँमा नाम कमाएका, देशको लागि के गरेका, योगदान दिएकाहरू मान्छे पनि हराएका छन्। यस्ता यस्ता अपराधी, यस्ता यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, होइन भने फेरि मान्छेले बाँकी राख्ने छैनन्। याद गर्नुहोला, यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ।